सम्पदा विशेष।
आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। दर्शकवृन्द, बालाजु 22 धाराबाट यहाँहरूलाई नमस्कार र स्वागत। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको पाक्षिक कार्यक्रम सम्पदा विशेषमा यहाँहरूलाई स्वागत छ। यस सम्पदा विशेष कार्यक्रममा आज हामीले यहाँहरूलाई बालाजु स्थित 22 धारामा ल्याइपुर्याएका छौँ। ऐतिहासिक र धार्मिक महत्त्व रहेको यस 22 धाराको आफ्नै विभिन्न महत्त्वहरू रहेका छन्। यो 22 धारा चाहिँ 875 सालमा कान्तिपुरको अन्तिम मल्ल राजा जयप्रकाश मल्लले निर्माण गरेका थिए भने उनले निर्माण गर्दा 21वटा धारा निर्माण गरेका थिए भने पछि 1875 सालमा यो धारालाई 22वटा एउटा थपेर अझ 22वटा पार्नको लागि रणबहादुर शाहले 22 धारा बनाउन मद्दत पुर्याएका थिए। दर्शकवृन्द, यो धाराको ऐतिहासिक र धार्मिक महत्त्व बाहेक पनि अरू धेरै महत्त्व रहेको छ। जस्तै कि यहाँ मान्यता छ बिफर र चर्म रोग पनि निको हुन्छ भन्ने मान्यता रहेको छ भने त्यसै गरी गोसाई कुण्ड र मुक्तिनाथको पानी पनि यहाँ आउने भएर यो चैत्र शुक्ल पूर्णिमामा यहाँ ठुलो मेला लाग्ने गर्दछ। त्यो मेलामा चाहिँ यहाँ नुहाउँदाखेरि चाहिँ निकै ठुलो पुण्य प्राप्त गर्दछन् भन्ने पुरानो मान्यता रहेको छ भने यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूले पनि यहाँनिर त्यस दिन बत्ती बाल्नुहुन्छ भने यसलाई चाहिँ साझा तीर्थस्थलको रूपमा हिन्दू र बौद्धहरूले साझा तीर्थस्थलको रूपमा पनि मानिने अनौठो सङ्गम स्थल रहेको यो बालाजु 22 धाराको महत्त्व छुट्टै रहेको छ। यसैको क्रममा आज हामीले यहाँलाई यो 22 धारा सम्बन्धी एउटा रिपोर्ट तयार पारेका छौँ। हेर्दै रहनुहोला भक्ति दर्शन टेलिभिजन।
बालाजु 22 धारा काठमाडौं स्थित बालाजुमा रहेको छ। काठमाडौँबाट 5 किलोमिटर उत्तर पश्चिम दिशामा पर्दछ। यहाँ ढुङ्गाको लस्करै 22वटा धाराहरू रहेका छन्। बीचमा ठुलो ढुङ्गाको धारा रहेको छ। ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा चैत्र शुक्ल पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। मेला भर्न बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ स्नान गर्न हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको ठूलो भिड लाग्ने गर्दछ। 22 धारामा स्नान गरे मुक्तिनाथ तथा गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुनुका साथै यहाँ स्नान गरेमा लुतो खटिरा जस्ता रोग हराउने जनविश्वास रहिआएको छ। धाराको मुहान नुवाकोट पर्वतसँग जोडिएको बुढापाकाहरूको भनाइ रहेको छ। देवीघाटको पानी यहाँ आउने र यहाँ बग्ने पानीको मूल नुवाकोट डाँडासँग पनि जोडिएको छ र त्यसैले यहाँ नुहाएमा अनेकौं चर्मरोग निको हुन्छ भन्ने किंवदन्ती रहेको हो। विक्रम सम्वत 2018 साल जेठ 27 गते शिलान्यास भई 2021 साल जेठ 27 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको सो उद्यान समयअनुसार महेन्द्र उद्यान, बालाजु पार्क, वाटर गार्डन हुँदै अहिले 22 धारा उद्यानका नामले परिचित छ। राजा प्रताप मल्लले सन् 1660 मा सानो बालबुढा नीलकण्ठ स्थापना गरेपछि जसको नामबाट संस्था उद्यान बालाजु रहन गएको बताइन्छ। यो धारा नेपाल सम्बत 875 साल 8औं शताब्दीमा मल्लकालका अन्तिम कान्तिपुरका राजा जयप्रकाश मल्लले आफ्नो शासनकालमा सन् 1736मा सो क्षेत्र जताततै पानीले जलमग्न भएको कारणले गर्दा पोखरी निर्माण गरी उक्त पोखरीबाट आएको पानीलाई निकासका रूपमा हात्तीको मुखाङ्कित 21 ढुङ्गे धारा निर्माण गराएका थिए। त्यसको केही वर्षपछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले 21 धाराका बीचमा एउटा अरू ठूलो धारा थपी 22 धारा पुर्याएका थिए।
त्यसपछि सो स्थलको नाम बालाजु बाइसधारा रहन गएको हो। बाइसधारा क्षेत्रमा शीतलामाई र गुहेश्वरीको पूजा अर्चना गर्दा विफल रोग लाग्दैन भन्ने बुझाइ छ। त्यही विश्वासकै कारण चैत्र शुक्ल पूर्णिमाको दिन भक्तजनको भिड यहाँ लाग्ने गरेको छ। उनैले गोकर्णेश्वरमा गोकर्णेश्वर मन्दिर बनाएका थिए। विश्वकै सबैभन्दा सानो मुद्रा प्रचलनमा ल्याउने राजा पनि उनै थिए। यो ठाउँ काठमाडौँ उपत्यकाको पश्चिम उत्तरतिर नागार्जुन जंगलमुनि पर्दछ। यस स्थानलाई नेवार समुदायले लुती भन्ने गर्दछन्। नागार्जुनको वनमा एक किसिमको लुती भन्ने फल पाउने गरिएको र उक्त फलको रस मिसिएर त्यहाँको पानी बग्ने भएकाले उक्त पानी औषधीय महत्त्व बोकेको बताइन्छ। छालाजन्य रोगहरू निको हुने जनविश्वासका कारण यहाँ लाग्ने जात्रा अवलोकन र स्नानका लागि काठमाडौँ सहित देशभरका भक्तजनहरू यहाँ आउने गरेका छन्। कुनै समय त्यहाँको पानी सुकिसकेपछि विपस्वी बुद्धले कमलका फूल रोपेर ओम नमो रत्नत्रय भनी मन्त्रोच्चारण गर्दा स्वयम्भू ज्योति रूपको उत्पत्ति हुन गएको र यसैको सम्झनामा लुती पूर्णिमा मनाउने गरिएको हो भन्ने किंवदन्ती रहेको छ। महायानी दार्शनिक आचार्य नागार्जुनले बुद्ध भगवानको स्मरण गरी यही जमाचो पर्वतमा रहेको गुफामा ध्यान साधना गरी सिद्धि प्राप्त गरेका थिए। त्यसैले यस स्थानलाई नागार्जुन पर्वत भन्ने गरिएको पाइन्छ र लुती पूर्णिमाका दिन बाइसधारामा स्नान गरी यहाँ जामाचोमा मृत आत्माको नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। बालाजु बाइसधाराको जात्रामा पूर्णेको अघिल्लो दिनमै यहाँका बौद्ध स्तूपमा भक्तजनहरू आउँछन् र रातभर दिवंगत आत्माको मुक्तिका लागि बत्ती बाल्ने गर्दछन्। भोलिपल्ट चैत्र पूर्णिमाको बिहान सबेरै बालाजुको बाइस धारामा स्नान गरी स्वयम्भू स्तूपाको ज्योतिको दर्शन गर्दछन्। साथै नागार्जुन स्तूपाको पनि दर्शन गरी दिवंगत आत्माको नाममा बत्ती बाली फर्कने चलन रहिआएको छ। मनमैजू देवीको जात्रासँग पनि बालाजु बाइसधाराको प्रसङ्ग जोडिएको देखिन्छ। लुती पूर्णिमाको मेलासँग मनमैजू जात्रा पनि सुरु हुन्छ। यस दिन बालाजुको बाइसधारामा स्नान गरेर मनमैजू देवीको दर्शन गरेमा आफूले चिताएको पुग्छ भन्ने धारणा छ। बाइसधारा मेला बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको आस्था केन्द्रको रूपमा रहेको साथै धार्मिक सहिष्णुताको दृष्टिले पनि अनुपम नमुनाको रूपमा रहिआएको छ। पहिले पहिले नेपाल घुम्न आउने तीर्थालुहरूका लागि पशुपतिनाथ जति महत्त्वपूर्ण थियो, त्यसैगरी उनीहरूका लागि बालाजुका बाइस धारामा अनिवार्य रूपमा पुग्ने गरेका थिए। बाइसधारा पार्कलाई स्वदेशी तथा विदेशी पर्यटकीय क्षेत्र बनाइएको छ। पार्कभित्र पोखरीहरू र थुप्रै देवी देवताका मन्दिरहरू रहेका छन्। विक्रम सम्वत 2018 सालमा तत्कालीन राजा महेन्द्रको निर्देशनमा बालाजु बाइस धारामा व्यवस्थित पार्कको निर्माण भएको थियो। पुरातात्विक हिसाबले पनि यसको महत्त्व उच्च छ, तर पछिल्लो समय पानीका अभावका कारणले बाइस धारा सुकेका हुनाले पानी बोरिङ गरेर चलाइने गरेकोमा अहिले कोभिड-19 को कारणले सुनसान भएको छ र बाइस धारामा आउने पानी पनि बन्द गरिएको छ। बगैँचाहरूको स्तरीकरण गरिएकोले सुन्दर, सफा र शान्त देखिएको छ। यस स्थानमा मन्नादी देवीको जन्म भएकाले महिलाले बाइस धारामा नुहाई धुवाई गरेमा लाभ प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासमा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन यहाँ भक्तजनहरूको ठूलो भिड लाग्ने र भव्य मेला लाग्ने गर्दथ्यो भने यसपालि बालाजु बाइस धाराको जात्रा पनि स्थगित भएको थियो। विभिन्न समयमा भएका राजनैतिक र अन्य विषम परिस्थितिमा समेत यो जात्राले निरन्तरता पाएको थियो। धार्मिक महत्त्व बोकेको यो मेला यस वर्ष कोरोना भाइरसका कारण स्थगित भएको थियो।
कोरोना भाइरसको संक्रमणका कारण यो वर्षको मेला स्थगित गरिए तापनि भगवानको पूजा आराधना भने गरिएको थियो। लुती पूर्णिमाको दिन 22 धारामा स्नान गरी मृत आफन्तको नाममा बत्ती बाल्ने परम्परा छ। यस दिन नेवार समुदायले लुती पुन्नीको रूपमा मनाउने पनि गरेका छन्। साथै यस दिन नुवाकोटको कडलचोक भगवतीलाई पनि बालाजुमा ल्याएर त्यहाँको हालको सेतोपाटीमा राखी हवन गरिन्छ। मनमैजू देवीको जात्रासँग पनि बालाजु 22 धाराको प्रसङ्ग जोडिएको छ। लुती पूर्णिमाको मेलासँगै मनमैजू जात्रा पनि सुरु हुने परम्परा रहेको थियो। यस दिन बालाजुको 22 धारामा नुहाएर मनमैजू देवीको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। यहाँको बगैँचा, हरियाली, नीलकाँडा र थरीथरीका मनमोहकहरू फूल फुलेका देखिन्छन्। बालाजु 22 धारा उत्तरमा बाइपास, दक्षिणमा बालाजु औद्योगिक क्षेत्र र बोहराटार, पूर्वतर्फ बालाजुका स्थानीय बस्तीभित्रको करिब 162 रोपनी क्षेत्रफलमा फैलिएको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र मनोरञ्जनको दृष्टिले एउटा महत्त्वपूर्ण स्थल हो। धार्मिक उद्देश्यले पनि बालाजु उद्यान उत्तिकै महत्त्वपूर्ण छ। यसभित्र रहेका कृष्ण मन्दिर, राम मन्दिर, कुमारी स्थल, बाल बुढा नीलकण्ठ, शीतलामाई मन्दिर र रत्न चुडेश्वर महादेवको दर्शन गर्न दैनिक सयौं दर्शनार्थीको घुइँचो लाग्दथ्यो भने अहिले बिहान एकछिनका लागि फाटफुट्ट मन्दिर दर्शन गर्ने दर्शनार्थीहरूले भने दर्शन गरिरहेका छन्। शीतलामाई मन्दिरमा पूजा गर्नाले विफर दादुरा निको हुने पुरानो विश्वास रहिआएको छ। यस शीतलामाई मन्दिरमा गठे मंगल भन्दा अगाडि ठूलो मेला लाग्ने गर्दछ।
दर्शकवृन्द, अहिले हामी यो बालाजु स्थित 22 धाराको प्राङ्गणकै वरिपरिको मठ मन्दिरहरूको घुमाइमा छौँ भने अहिले हामी यो शीतलामाई यहाँ देख्नु भइरहेछ। यहाँ दाहिनेपट्टि शीतलामाई देवीको मन्दिर छ। हामीले यो मन्दिरको बारेमा चाहिँ यहाँकै संरक्षक ध्रुवनारायण भण्डारीसँग कुराकानी गर्नेछौँ। उहाँले यो बारेमा यहाँहरूलाई अझै विस्तृत बारेमा जानकारी दिनुहुनेछ। कुराकानी यहाँको नाम?
ध्रुवनारायण राज भण्डारी।
यो शीतलामाईको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई केही जानकारी दिनु।
यो भगवान् प्रकट भएको, मेन प्रकट भएको ठाउँ भन्नु पऱ्यो होइन मैले।
हजुर।
ऊ त्यो छ नि, त्यो ऊ त्यहाँ छ नि, देखाइरहेको छ हेर्नुहोस्, त्यहाँबाट प्रकट भएको हो कि
हजुर, त्यहाँबाट पोखरीबाट?
पोखरीबाट। ऊ त्यो पोखरीमा छ नि, देखाइरहेको छु है, त्यो रातो भएको छ नि, हो त्यहाँ प्रकट भयो है।
हजुर हजुर हजुर,
त्यहाँबाट चाहिँ नि हुँदा हुँदा यहाँ चाहिँ नि स्थापित भयो, यता स्थापित भयो।
त्यहाँबाट स्थापित भएर यता आयो।
यो त अब जुगौँ जुग भइसक्यो, मैले थाहा छैन त्यो कि कति वर्ष भयो के भयो थाहा भएन, कति वर्ष भयो के भयो थाहा छैन मलाई है। तर हाम्रो चाहिँ नि यहाँ यो चाहिँ नि के भन्छ, टक्कै आउँछ भन्छ नि, यो ऊ भन्छ नि, के भन्छ, होइन होइन, यो पहिला के बिफर भन्छ नि, बिफर हो।
गाला? ए बिफर, बिफर,
त्यो बखतमा धेरै यहाँ बच्चाहरू सबैलाई ऊ हुन्थ्यो, बिमारी हुन्थ्यो है।
ए बिफर,
त्यहाँ पूजा गरेपछि बच्चाहरूलाई सबै ठिक हुन्छ। यो नामै शीतला माई है, प्यासो हजमा पनि भन्छ यसलाई है, प्यासो हजमा पनि बिफर पनि हुन्छ।
ए ए हजुर, बिफर निको हुने।
अनि जस्तै अनि हाम्रो यो के भएछ, हाम्रो झारा पखाल झारा बान्टो हुन्छ नि, त्यो बखतमा यहाँ एकदम फैलेको थियो नि, त्यो बखतमा धेरै फैल्यो कि पहिला पहिला फैलेको थियो।
हजुर हजुर, पहिला पहिला,
त्यहाँबाट यहाँ चाहिँ क्षमा पूजा गर्नुहुन्छ वर्षको एकचोटि क्षमा पूजा, साउन महिनामा जहिले पनि हुन्छ क्षमा पूजा।
हजुर हजुर
वर्ष वर्षमा हाम्रो भजन मण्डलले ऊ गर्छ।
हजुर
भजन मण्डलको नाउँ भन्नु पऱ्यो भने फेरि अध्यक्ष कृष्णलाल मानन्धर हुनुहुन्छ यो भजन मण्डलको।
हजुर हजुर
अनि सबै यहाँको काम करवा उहाँले गर्नुहुन्छ भएभरको, जस्तै भजन हुन्छ यहाँ।
हजुर
अनि शुक्रबार हरे रामको यस्तो सबै भजन हुन्छ यहाँ। अनि कृष्णको पनि झोला ऊ गर्छ, अनि के भन्छ रामको पनि मन्दिर घुमाउँछ हामी, सबै ऊ गर्छ यहाँ है।
हजुर। अच्छा, यो मन्दिर कहिलेदेखि स्थापना भएको, त्यसको बारेमा यहाँलाई केही जानकारी छ कि?
यो चाहिँ नि मलाई थाहा भएन, वर्षौँ कति वर्ष भयो, कति वर्ष भयो, धेरै प्राचीन कालदेखिको हो यो, प्राचीन कालदेखि यो मा चाहिँ धेरै ऊ हो पहिलादेखिको।
भनेपछि धेरै प्राचीन कालदेखि नै अवस्थित रहेको। हजुर हजुर हजुर, हस् त, यहाँ धन्यवाद, यहाँले यतिकै जानकारी दिनुभयो। हजुर हस्, धन्यवाद।
यहाँ 22 धारा बालाजुमा रहेको बुढानीलकण्ठ भगवान नारायण थानको बुढानीलकण्ठ भन्दा छुट्टै महत्व रहेको छ।
बुढानीलकण्ठको दर्शन गर्दा काशी र बद्रीनाथको दर्शन गरे जत्तिकै महत्व रहनुका साथै चारधाम दर्शन गरेको सरह फल प्राप्त हुने मान्यता रहेको छ। बुढानीलकण्ठ भगवानको पुजारी 16 वर्षभन्दा मुनिका रहेका छन्। कम उमेरका पुजारी पवित्र र ब्रह्मचारी हुन्छन् र तिनीहरूद्वारा नै पूजा हुँदै आएको छ। नेपालका राजाहरूले नारायण थानको बुढानीलकण्ठ भगवानको दर्शन गर्न सक्दैनन्। नेपालका राजाहरू दर्शन गर्न जान नसक्ने हुनाले यस उद्यानमा ती राजाहरूका लागि भनेर यहाँ अवस्थित बाल नीलकण्ठको बुढानीलकण्ठ राखिएको छ। बुढानीलकण्ठको भगवान दर्शन गर्न नहुने हुनाले उनीहरूलाई केही न केही सङ्केत हुन्थ्यो, त्यसकारण राजाहरू दर्शन गर्न सक्दैनथिए। यही भएको कारणले गर्दा यस बालाजु उद्यानमा त्यस्तै बुढानीलकण्ठ राजाहरूलाई दर्शन गर्न मिल्ने हेतुले राखिएको छ। बुढानीलकण्ठ भगवानको विशाल कालो शिलाको मूर्ति आधुनिक साइन्सको लागि अचम्म, असम्भव र चुनौती रहेको छ। बुढानीलकण्ठ भगवानको छाया माथि जस्तो अवस्थामा शयन हुनुभएको छ त्यस्तै अवस्थाको छाया दर्शन गर्न सकिन्छ। यसबारे धेरै रिसर्च भए पनि अहिलेसम्म कसैले पनि पत्ता लगाउन भने सकेका छैनन्। जो भगवानको विग्रह छ, जसरी भगवान शयन हुनुभएको छ हुबहु पानीको छायामा ठिक पछाडिपट्टि त्यस्तै देखिन्छ। नारायण भगवानको प्रारूप यस क्षेत्रमा रहे तापनि केही फरकहरू भने पाइन्छ। बुढानीलकण्ठको नारायण भगवानको शिरमा रहेको 11 नाग रहेका छन् भने यहाँ 9वटा नाग रहेका छन्। तीमध्ये 7वटा नागको टाउकोमा चोट लागेको देख्न सकिन्छ। भगवानको बायाँ खुट्टाको बुढी औँला र दायाँ खुट्टाको पिँडालुको अगाडिपट्टिको भागमा पनि चोट लागेको देख्न सकिन्छ। चैत्र शुक्ल पूर्णिमामा 22 धारामा नुहाउनाले गोसाईकुण्ड र मुक्तिनाथमा नुहाए बराबरको पुण्य प्राप्त हुनका साथै शरीरका सारा रोग व्याधि हराउने भन्ने विश्वासका साथ लाखौं भक्तजन यहाँ मेला भर्न आउँदछन्। बालाजु उद्यान साहित्यकर्मीका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण तीर्थस्थल हो। आदिकवि भानुभक्त आचार्य तनहुँदेखि काठमाडौँ आउने क्रममा जब बालाजु देखे तब रमाएर कविता नलेखी बस्न सकेका थिएनन्। विक्रमसम्म 2051 सालको भानु जयन्तीको अवसर पारेर यहाँ आदिकवि आचार्यको शालिग स्थापना गरिएको छ। त्यसैगरी महेन्द्र र रानीको शालिग पनि स्थापना गरिएको छ। नेपाली महिलाको महान पर्व तीजमा पनि हजारौं महिला यहाँ दर्शन गर्नका लागि आउँदथे भने यसपालिको तीजमा पनि आउन सकेनन्। सरकारको घरमा नै बसौँ, चाडपर्व मनाऊ भन्ने आग्रह रहेको थियो। त्यसैले हरितालिका तीजको पावन अवसरमा पनि महिलाहरू यहाँ विष्णु भगवानको दर्शन गर्न आउन सकेका थिएनन्। विभिन्न धर्मावलम्बीले पुज्ने मन्दिरसँगै बौद्ध गुम्बा पनि रहनाले यहाँका बासिन्दाका बीचमा धार्मिक सद्भाव र सहिष्णुता रहेको पाउन सकिन्छ। उद्यानभित्र वनभोज, विवाह तथा व्रतबन्धका लागि आउनेहरू पनि हुन्थे भने अहिले सबै बन्द रहेको अवस्था छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो बालाजु 22 धाराको संरक्षणहरू के कसरी भइरहेछ, अब यहाँ अहिले सुनसान भए पनि सरसफाइहरू हामीले निकै यहाँ भएको, यहाँ राम्ररी नै राखेको अवस्थामा हामीले देखेका छौँ। यहाँकै कर्मचारी कृष्ण महर्जन हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही अझ थप जानकारी लिने यहाँ लिन गइरहेछौँ। ल, यहाँको नाम भन्नु होला।
मेरो नाम कृष्ण महर्जन हो।
हजुर, यो बालाजु 22 धाराको जानकारी अलिकति पाउन।
बालाजु 22 धारा कर्म के अरे चाहिँ अहिले आएर चाहिँ यो कोरोना कोभिडले गर्दाखेरि अलिक सुनसान छ। खास यहाँ चाहिँ शनिबार चाहिँ 1500देखि 2000 मान्छे घुम्न पनि आउँथे। अरू बेलामा चाहिँ 600-700 मान्छे आइरहेको ठाउँ पनि हो। अहिले यही उसले गर्दाखेरि चाहिँ कोरोनाले गर्दाखेरि अहिले लकडाउन भएको हुनाले अहिले यहाँ सबै सुनसान छ। यसमा
यो बालाजु 22 धाराको यो जुन पार्क छ, यो चाहिँ कहिलेदेखि निर्माण भएको, त्यो पनि हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
यो 22 धारा निर्माण गरेको के प्रताप मल्लको पालामा गरेको भन्ने चाहिँ अब सुनिन्छ, सुन्या मात्रै मैले होइन।
हजुर, यो पार्कको कि पार्कै त होइन?
पार्क चाहिँ कि अब महेन्द्रले यसलाई बालाजु 22 धारा पार्क भन्दैन कि यसलाई महेन्द्र पार्क भनिन्छ।
हजुर
यसलाई चाहिँ महेन्द्रले स्थापना गरेको हुनाले हामीले अहिले पछाडि पनि अहिले पनि देख्यौँ नि त्यो सेतो।
हजुर हजुर,
अब यो रत्नको बडा महारानी रत्नको ऊ हो, त्यो के भन्छ स्ट्याचु हो, अब प्रतिमा होइन, प्रतिमा छ अहिलेसम्म पनि।
स्ट्याचु छ। हजुर
यसलाई अहिले पनि हामी चाहिँ अब अहिले आएर चाहिँ 22 धारा पार्क भन्न थाले।
हजुर, ए हजुर।
खास चाहिँ महेन्द्र पार्क हो, यसलाई चाहिँ महेन्द्र पार्क भनिन्छ
ए अनि सबै यो सफा सुग्घरी व्यवस्थापनहरू अहिले त अब आम्दानीको स्रोतहरू पनि नभइरहेको अवस्थामा यहाँहरूले कसरी गर्नु भइरहेछ त?
होइन। अब हामी त कर्मचारीमा आम्दानी आय स्रोतको अब नगरपालिकाले हेर्ने हो होइन।
हजुर
अब हामी त एक कर्मचारी हो, हाम्रो आफ्नो दायित्व हामीले गरिरहेका छौँ होइन।
हजुर।
सरसफाइ आफ्नो सरसफाइको टोलीले आफ्नो सरसफाइ टोली काम गरिरहेका छन् बिहान पखमा। अब गार्डनको तर्फमा हामीले चाहिँ बिहान दिउँसो आएर अहिले तपाईँहरूले देखिहाल्नुभयो, हामी छौँ सबै कर्मचारी अलि यहीँ छौँ, सबैले हामी मिलेर गरिरहेको छौँ अहिलेसम्मलाई
अब यो प्रक्रिया त अलिक लामै नै लम्बेला जस्तो छ। तुरुन्तै त हाम्रो अब जो यहाँनिर हेर्न आउनुहुन्छ पार्कमा होइन, दर्शन गर्नु यहाँ नजिकै थुप्रै मन्दिरहरू पनि हामीले देख्यौँ। यहाँ उहाँहरूलाई चाहिँ नि अब यतिकै अवस्था रहँदा पनि कति सुरक्षित छ उहाँहरू आउनु चाहनुभयो भने?
होइन। मन्दिरको लागि हामीले बिहान एकछिनको लागि खोलिदिएको छौँ, आउँछन् तर दर्शन गर्छन्, आफ्नो दूरी कायम गरेर दर्शन गरेर आउँछन्।
हजुर हजुर
एकछिनको लागि बिहान 8 बजेसम्म चाहिँ खोलिदिने गरेका छौँ गेट।
हजुर
अब हाम्रो यो पानी ट्याङ्कर पानी लिने पनि आउँछ महानगरपालिकाबाट, वातावरण विभागबाट ट्याङ्करमा पानी लिन आउँछ।
हजुर
त्यो बेलामा चाहिँ त्यो ढोका खुलै हुन्छ, खुले भएको हुनाले अहिले मन्दिरमा दर्शन गर्न आउनेहरूलाई त्यो बेलामा अलिकति छुट दिएको छ।
हजुर हजुर, धन्यवाद।
उद्यानमा प्रवेश शुल्क विदेशी नागरिकका लागि प्रति व्यक्ति 75 रुपैयाँ र नेपाली नागरिकका लागि प्रति व्यक्ति 25 रुपैयाँ रहेको छन् भने विद्यार्थीहरूका लागि सहुलियत सहित 15 रुपैयाँ राखिएको छ र सार्क कन्ट्रीका लागि भने 50 रुपैयाँ कायम गरिएको थियो भने अहिले आम्दानी यहाँ शून्य रहेको छ। शनिबार मात्रै 10,000 देखि 20,000 सम्म पर्यटकहरू यहाँ आउने गरेका थिए। मानिसहरू यहाँ सधैँ घुम्न आउने पनि विशेष गरी शनिबारमा धेरै आउने गरेका थिए। यस उद्यानको प्रत्यक्ष रेखदेख काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापन विभाग शाखाले सम्पूर्ण व्यवस्थापनको जिम्मा लिँदै आएको छ।
दर्शकवृन्द, अहिले यो कार्यक्रमको हामी अन्तिमतिर छौँ। बालाजुको 22 धाराको महत्त्वको बारेमा यहाँहरूलाई हामीले थुप्रै जानकारी दिइसकेका छौँ। यी र यस्तै कार्यक्रमहरू लिएर यो पाक्षिक कार्यक्रम मार्फत हामी यहाँहरू समक्ष जोडिनेछौँ। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।
सम्पदा विशेष।